म अहिले टाइकन्डो हेटौँडा टाइकन्डोमा भर्ना हुन आउनुभयो। बाबुको नाम के हो?
सुशान्त।
बाबु कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 6मा क्लास 6।
क्लास 6मा। बाबुको चाहिँ उद्देश्य के छ पछि गएर भविष्यमा गएर यो टाइकन्डो सिक्नुको कारण के हो?
आफ्नो वेट घटाउनु।
वेट घटाउने, आत्मरक्षा गर्ने। अनि यो बाबुले खेल्न खोजेको यो खेलको नाम थाहा छ? थाहा छ? यहाँ टाइकन्डो खेल्छ हेटौँडा दोजाङमा भनेर कसरी थाहा पायो बाबुले?
यहाँ उता खेल्छ भनेर मेरो बुवाको साथीको छोरो होइन, हजुरबेला खेल्छ होइन, अनि त्यसलाई मेरो बाबाले।
हजुर। ल ए ल, अब म भन्न गइरहेको टाई माने टाइकन्डोको फुल फर्म, टाई माने खुट्टा होइन, कोन माने हात, दो माने आत्मरक्षा गर्नु, टाई माने खुट्टा, कोन माने हात, बिना हतियार खालि हात खुट्टा आत्मरक्षा गर्ने ट्रेनिङ गर्ने, यसलाई चाहिँ कोरियन भाषामा टेक्वान्डो भनिन्छ होइन। अब म चाहिँ अब बुवालाई सोध्नु अभिभावकलाई है। नमस्ते, तपाईँको नाम शुभ नाम,
मेरो नाम पशुपति चौधरी।
तपाईँको पेसा के हो?
म जागिर
जागिर मतलब कुन कार्य?
म नाफे
ए जनताको सेवा गर्ने, जमिनहरूको होइन व्यवस्थित गर्ने। र अब तपाईँको उद्देश्य के छ त हाम्रो यो बाबुलाई त्यहाँ तालिममा राखेर तपाईँको छोरालाई के गर्नुपर्छ भन्ने तपाईँको उद्देश्य?
अब यो उमेर अनुसार यसको जिउ अलिकता विकास अलि मोटो हुने भयो होइन, त्यसलाई व्यवस्थित बनाउने, जिउलाई व्यवस्थित बनाउने अनि फुर्तिलो अनुरक्षा बनाउने
हजुर हजुर हजुर। अब तपाईँलाई म तालिम अन्तर्गत यो बाबुलाई हाम्रो स्तर अनुसार व्हाइट येल्लो येल्लो हुँदै जान्छ तालिम। तपाईँलाई उसलाई हामी सरल लैजाउँ कि उसको क्यापेसिटी अनुसार बिस्तारै बिस्तारै हामी बढाएर लान्छौँ है, होइन, बिस्तारै लान्छौँ।
बिस्तारै क्यापेसिटी अनुसार समय अनुसार।
र उसलाई हामीले लाँदाखेरि तपाईँले चाहिँ उसलाई नियमित पठाउनु पर्ने हुन्छ है, कहिलेकाहीँ बिरामीहरू मात्र नपठाउने। र फेरि ताइक्वान्डो खेलेर हात खुट्टा स्वस्थ हुन्छ, त्यो स्वस्थ शरीर भएपछि मस्तिष्क पनि स्वस्थ हुन जान्छ, हुन्छ। अनि त्यहाँबाट पढाइतिर बाबुहरू राम्रोसँग पढाइतिर पनि यहाँ खेल्ने बित्तिकै अहिले पास मात्र भए पनि फर्स्ट सेकेन्ड हुँदै जानु पर्यो, हुन्छ। किनभने यो खेल खेलेर खालि खेल खेल्ने मात्र होइन, गएर घरमा गएर पढ्ने, अगाडि बढ्ने, राष्ट्रको लागि गरिमा खेलाडी बन्ने, पढाइमा पनि आफू तगडा हुनुपर्छ, हुन्छ। अनि अर्को कुरा म के भन्छु भने यो टाइकन्डोमा डिसिप्लिन एकदम हुन्छ है, अनुशासन। अनुशासन भनेको यसमा गुरुले पनि अनुशासन बसेर सिकाउने, चेलाले पनि आफूले गुरुले भनेको मानेर अगाडि बढ्ने र आफूभन्दा ठुलोलाई मान्ने। घरमा यहाँ सिकेको कुरा हाम्रो अनुशासन घरमा पनि कायम गर्ने, आफ्नो बुवालाई, आमालाई, हजुरआमा सबभन्दा ठुलोलाई गएर अहिलेदेखि नै घरमा गएर को हुनुहुन्छ सबभन्दा ठुलो हो, सधैँ बुवालाई बिहान उठ्ने बित्तिकै टाइकोन, मम्मीलाई हाम्रो टाइकोन भनेको चाहिँ होइन, टाइकोन भन्यो भने पनि नगर्नु टाइकोन यस्तो गर्ने, बुवा आमाले भनेको मान्ने, टाइकन्डोले सिकाउँछ कि डिसिप्लिन होइन, समयमा सुत्ने, समयमा बिहान उठ्ने, पढ्ने लेख्ने सब गर्नुपर्छ। ल ल, धन्यवाद। ल यहाँलाई पनि तपाईँले छोरालाई यहाँ देखाउनु आउनुभयो, तपाईँले अब युट्युब मार्फत छोरालाई डाइरेक्ट मेरो नाम दिलीप राजकला त्यहाँ सर्च गरेर अहिले देखेको हेर्नु पाउनुहुन्छ, अब एक दिनमा आइहाल्छ। र उहाँलाई चाहिँ तपाईँले, म चाहिँ तपाईँको छोरालाई तपाईँले भनेअनुसार बनाउने कोसिस गर्छु। अब बाँकी बाबुको काम ल।